एयरलाइन्स राम्रो गरी चल्यो, मैले पटक पटक भन्ने गरेको छु, नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्छ, नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्यो, नेपालको पर्यटन क्षेत्रको विकास हुन्छ। यो जोडिएको विषय हो। नेपाल एयरलाइन्स राम्रो छ, हवाई क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, हाम्रो जस्तो विकट भूगोल भएको देशमा पर्यटन क्षेत्र राम्रो गरी चल्छ। यो नेपाल एयरलाइन्स राम्रो बनाउन सकेनौँ भने नागरिक उड्डयन क्षेत्रलाई राम्रो बनाउने खालको त्यो वातावरण हामी निर्माण गर्न सक्दैनौँ। त्यो वातावरण निर्माण भएन भने पर्यटन क्षेत्र अगाडि बढ्न सक्दैन। पर्यटन क्षेत्र अगाडि बढेन भने नेपालको प्रमुख आर्थिक अर्थतन्त्रमा योगदान गर्ने क्षेत्रको रूपमा र स्वरोजगारी प्राप्त गर्ने, स्वरोजगारी दिने, रोजगारी दिने क्षेत्रको रूपमा पर्यटनको क्षेत्र छ। त्यसैले यहाँहरू चाहिँ नेपालको अर्थतन्त्र र स्वरोजगारीलाई अगाडि बढाउने अथवा अगाडि नबढाउने भन्ने कुराको मियो ठाउँमा हुनुहुन्छ, न्युक्लियर ठाउँमा हुनुहुन्छ। त्यस कारणले पनि त्यो भूमिका निर्वाह गर्ने कुरामा लाग्नुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।